टोयलेट भरे पालो पाइन्छ।
डाइपरमा ला सुत्नुपर्छ अब।
डाइपर पनि किन्नु खोज्नु हिँड्नु पर्यो होला नि त हाम्रो साइजको। देख्नुभयो कति खुसी हुन्छ हौ। आज म आउँछु भनेको थिएँ नि मैले तिमीलाई, देख्यौ? मैले झुक्क्याएँ त तिमीलाई। माथि बस लु। ऊ देख्नुभयो कति खुसी भयो। अब हामी गफ गर्दै जाने है है। ए हो, आमामामा, छवटा एक्जाम दिँदाखेरि ए प्लस मिल्यो। आमामामा, अब चाहिँ ट्याक्कै आइपुग्यो। यो मेरो छोराको ब्यागमा यस्तो हैरान पारिसक्यो कि मलाई। अब यहाँ के के मनपर्छ होइन। बाबु तँ नहेर, त्यसले घाँटी दुख्छ तिमीलाई।
जान्छ।
कान्छा?
कुन फ्लेक्स?
कान्छा?
लाने?
अँ।
सानो चाहिँ धेरै ठुलो।
अँ, सानो लैजाउँ म त। उयो बोक्नु न, डाली ल्याउनु न, भाइले गुडुडुडु पार्छ है भाइ। मेरो पुन्तुरुले बोक्छ नि होइन। केही घर पनि आइपुग्यो, सपिङ पनि टन्नै एक झोला भयो।
अब करेन्ट चाहिँ पकाएर देखाइन्छ
ए अब करेन्ट चाउचाउ यस्तो खतरा पकाएर खाइन्छ, यस्तो खतरा पकाएर खाइन्छ। ससेस पनि त्यसमै हालेर, ससेसहरू नलगाउनु करेन्टमा। अनि धेरै छ त, तिमीले खाइसक्दैनौ त्यति धेरै। सबै खानु सक्छ? उसलाई पनि हेर न लोभ लागेको भोकाले। सबै मेरो छोराले भट्टाभट निकाल्नु हुँदैछ। ए बाबु नखोल न, नखोल न, खोल्नु हुँदैन, फाट्ट हुन्छ। रेड बुल भन न।
रेड बुल।
अनि?
अनि चाउ चाउ।
करेन्ट।
करेन्ट चिप्स।
आम्मामा, स्पाइसी चिप्स अनि
स्लाइस।
स्लाइस। ल हेर्नु त साथीहरू, यस्तो स्पाइसी हुने खालको मलाई आज यस्तो खानु मन लागेको छ, पिरो अमिलो टक्क परेको होइन। त्यही भएर म चाहिँ जुरुक्क उठेर है स्पाइसी पिरो करेन्ट चाउचाउ म चाहिँ अब यसरी पकाउनु मन लागेर यसरी खानु मन लागेको छ होइन। आज चाहिँ एकदम ओइली पारेर खानु मन लागेको छ क्या। अरू बेला चाहिँ म उसिनेर खान्थेँ, आज चाहिँ मलाई यो छुट्टै तरिकाले खानु मन लागेर आज चाहिँ म पुरै तेलमा भुटेर खानु मन लागेको छ। हेर्नु है अब म कसरी पकाउँछु ल। टमाटर झिक्नु न, काटेकै छैन, गफै मात्रै पऱ्यो। इस टमाटर, म चाहिँ टमाटर चाहिँ दुईवटा मात्रै राख्नु पऱ्यो। प्याज भन्नुहुन्छ भने यी सकिएछ, हेर्नु न कति बिजोग सकिएछ, यति रहेछ। अनि अब यति मात्रै भए पनि यसो बास्नाको लागि भनेर यति मात्रै राख्नु खोज्दैछु। अब पसल को गइबस्ने होइन, खानु हतारको बेलामा पसल जाँदा त पर्खिनु पऱ्यो। एकैछिन यहाँ छोरालाई फेरि यस्तो यो चिकन के को हटडग हौ। ला देख्यौ अब सबै आइस झरेर यहाँ कस्तो घिन लाग्दो भयो। आ छु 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 नगर त एकछिन बाबु, उहाँ राख त, यो धेरै अहिले हुँदैन है, उहाँ राख एकछिन, राख्दै गर। प्याज हालिदिइहाल्नु पऱ्यो सरर पारेर। धेरै रातो पनि बनाउँदिनँ हौ, मिठो हुँदैन फेरि। आज चाहिँ मलाई यस्तो पारेर खानु मन लाग्यो क्या, यसरी खाँदा चाहिँ अलिक ओइली हुन्छ जस्तो लाग्यो। लपक्कै पारेन नि, यस्तो खानु मन लाग्यो कि मलाई, यस्तो खानु मन लाग्यो कि कुरै छोडिदिनु साथीहरू। यस्तो बबाल खानु मन लागेको छ, स्पाइसी। होइन छोरा? ल है, खास यहाँनिर साग लगाएको भए बबाल हुन्थ्यो नि। साग कुदेर गएर ल्याऊँ कि क्या हो तपाईँलाई? त्यही भएर तपाईँको तरुनीहरूले छोडेको रहेछ, धेर कडा गरेकाले गर्लफ्रेन्डहरूले नि। ओइ यसको डेट त छ नि। मेरो फेरि कस्तो बुद्धि छ भने डेटै नहेरी ल्याउने बानी छ क्या जे कुराको पनि। स्पाइसी ल है, अब चाक चाहिँ जान्छ होला पिरो भएर। अनि अरठी नै रहेछ त त्यो पकाउँदा ओर्दा त यहाँ त। तर यो उयो बफको जस्तो ठुलो नहुँदो रहेछ है यस्तो। कान्छा अलिकता गाइजहरू पोल्छ।
त्यही भएर चाहिँ उसलाई त धेरै समयमा लिएर दिँदा हत्तै गरेको। कान्छा कान्छा अलिक उता जानु, अहिले अनुहार पड्किन्छ। अनि कस्तो ल खाइदिनु, कस्तो धेरै पिरो खानु मन लागेको।
सेयर गर्छु।
अनि कस्तो रहेछ
मिठो।
पिरो नि हौ।
हेर्नु न, यहाँ रातै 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 डर लाग्दो।
खोइ कागती।
दामी छ छोरा, तिमी किन नखाएको? यो खाऊ, यो यतापट्टि छ, पिरो हुन्छ अहिले तिमीलाई फेरि। Chess chess.
भोकले मलाई यस्तो।
कस्तो मिठो है। ल है साथी हो, अब हामी चाहिँ पुरै फ्यामिली खाइँदैछ। नानी चाहिँ स्कुलबाट आउँदा 6 बज्छ, त्यही भएर पर्खिनै साह्रो पऱ्यो क्या भोकले। खायौँ है हामी सबैले खाँदैछौँ। ल है तपाईँहरू चाहिँ के खाजा खानु हुँदैछ आज? हामी चाहिँ करेन्ट चाउचाउ खाँदैछौँ, एकदम स्पाइसीवाला करेन्ट चाउचाउ बनाएर खाँदैछौँ हामी चाहिँ।
अनि ससेज खाइहाल।
ए बाउ छोरा आमा अँ भन।
हामीहरू पनि ससेज खाँदैछु।
यस्तो पिरो छ है त फेरि।
बुढा दामी।
अकबरे।
कस्तो मिठो भयो नि।
होल फ्यामिली सेयर गरिरहेको छु दुईजनालाई।
मिठो रहेछ,
अझै पकाएकै रहेछ यो।
कस्तो दामी भएको है।
एकदम पिरो।
मैले त लेमनेड पानी पनि खान्छु म।
माथि अकबरे।
ल मलाई पनि ल्याइदेऊ ल कान्छा।
ल पाक्ने।
ल दुईजनालाई लिएर आउँछु।
अकबर ल्याउ त।
मम्मी कालो।
मैले त स्लाइस पो लिएर दियो, के भयो? धेरै पिरो भयो,
एक दुकान।
सासै रोक्यो। मिठो चाहिँ लास्ट है, जति पिरो भयो त्यति मिठो हुन्छ है। तर ओठ पनि सबै पोल्यो। चाँडा चाँडा भयो।
जग।
काँक्राहरू पनि फेरि ठ्याक्कै सकिएको रहेछ क्या है।
पिरोले पनि जिउले काम रहेछ।
जग।
म पनि त्यस्तो डेन्जर पानी खाने मान्छे त्यस्तो भयो। मजा हुन्छ नि फेरि यसरी सँगै खाँदाखेरि क्या बुढा, कति धेरै धेरै।
हेर्दा पिरो नदेखिए पनि त्यति धेरै पिरो छ आम्माम।
जगमा खान्छु हो हजुर।
अझ यो भिडियो भनेर फुर्केर हो कि क्या भन् डर पिरो त।
एकैसरी एकै ठाउँ खाँदाखेरि एकदम धेरै खाइन्छ क्या जे कुरा पनि है। त्यो पिरोले है खानु सक्नुहुन्न भने नखानु बरु। अब त खुर्सानी चाहिँ किन टोक्नु भएको?
लेमनेड खाऊ।
सबै लाउनु नहुने रहेछ है यसको खोर्सानी क्या। उसलाई फेरि बाबाको माया कम्ती लाग्दैन,
मम्मी र बाबाको
मम्मी र बाबाकै माया लाग्छ। हामी पनि माया गर्छौँ।
ल सँगै बैठे।
तिनजना सँगै बाइट गरौँ है।
बोल्न सक्ने अवस्थै छैन
पिरो।
भरे। अब अहिले चाहिँ खानु मजा, भरे चाहिँ एकदमै बास।
खाऊ भाइ, पुलिस भइसक्यो।
बाबु यहाँ स्पाइसीवालाहरू मात्रै छ नि, त्यो त छैन अब त। यो स्पाइसी
पछि
हट होला नि तिमीलाई।
हट हुँदैन।
हाई हाई कान्छा नगर न, मलाई गाह्रो भयो।
पिरो कति पिरो बनाएछु।
खानु त एकचोटि पिरो छैन तर है।
ए अँ रहेछ, यस्तो खानु मन लागेको क्या।
म खाइसकेँ, खाऊ है तिमी ल।
खानु न, यत्रो कसरी खाइसक्नु?
म खाइसकिनँ।
कस्तो म त फेरि पिरो त धेरै खानु मन मजा लाग्छ नि म त, जति हुन्छ नि त्यति मजा। मेरो छोराको केयर, छोराको केयर। आमा पिरोले फताक फताक भयो भनेर पानी साथीलाई दिएको थियो त्यहाँ।
झन् छिटो खाएर सक्नु खोज्छु,
बिस्तारो खानुपर्छ क्या।
पेट चाहिँ भरि दुख्ने भयो।
ला अब पऱ्यो अनि त्यत्रो 5वटा राखेको त दुईवटा मात्रै बाँकी छ त, सबै खाइसक्यौँ। बुढा टोइलेट भरे पालो पाइन्छ।
डाइपरमा लाएर सुत्नुपर्छ अब।
डाइपर पनि किन्नु खोज्नु हिँड्नु पर्यो होला नि त हाम्रो साइजको। है भाइ।
बेबी जस्तै हुनुपर्छ।
अँ सरी।
अझ खाँदैछौ?
चाटेको मात्रै अब चाहिँ अति भएर।
खोलिदिनु न मम्मी। कस्तो मिठो हजुरको ससेज यो बनाएको मलाई।
हो।
Thank you mummy, कस्तो मिठो यो ससेज यो।
आमै welcome छोरा, साह्रै मन पर्यो। ल आज चाहिँ अब हाम्रो दिन यसरी नै बित्यो होइन। I hope तपाईँहरूलाई हाम्रो फ्यामिली मुकबाङ मन पर्ने नै होला भन्दै, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै फेरि पनि म अर्को न्यू भिडियो लिएर आउने छु। त्यतिखेरसम्मको लागि बाई बाई गाइस।
बाई।
म त अनि तिमी फर्स्ट दिएको छौ, भाइ सेकेन्ड, म त थर्ड रहेछु हरिपुरमा त।
सबजना बाई गर्नु।
बाई भन्नु, बाई। दुईजना त्यस्तो गरेको हालौँ।